तानसेन नगरपालिका भ्रमण गर्नु भएकोमा हार्दिक धन्यवाद छ। तानसेन नगरपालिका पनि हामीले पार गरिसक्यौँ। अब चाहिँ म रिद्दी भन्ने ठाउँ हो यो चाहिँ। म फाइनली अहिले रिद्दी भन्ने ठाउँमा आइपुगेँ। हाम्रो रिद्दीको ब्युटिफुल पुलको दृश्य देख्नुहोस्। उतातिर कस्तो मजाको बस्ती छ, यतातिर यो खोला नदी के हो I don't know है। सो यहाँनिर चाहिँ के लेखेको छ भनेपछि गुल्मी जिल्लामा स्वागत छ, साथसाथै रुरु क्षेत्र गाउँपालिकामा यहाँहरूलाई स्वागत छ भन्ने कुरा आयो है। तिन धाम पुल कतातिर, यहाँबाट सिधा अगाडितिर जानु पर्यो नि। अनि त्यो मन्दिर नि ए अगाडि नि, अनि गुल्मीतिर जाने चाहिँ बाटो चाहिँ फेरि यताबाट आउनु पर्यो म है। हस्, thank you so much है त। ओके, होम ग्राउन्ड रहेछ यहाँ चाहिँ एफसी रिद्दीको। You can see this. म योदेखि अगाडितिर आइरहेको छु। वाउ, साला ब्युटिफुल त्यहाँ पुल छ, खतरा पुलमा कसम है। रिद्दीको यो के तिन धाम हो कि के झोर छ भनेर चाहिँ मलाई हाम्रो अशरफ गेमाली दोस्तले भनेका थिए। सो म त्यहाँ गएर के कस्तो हुन्छ, म पनि फर्स्ट टाइम आइरहेको। सो सर र म त्यहाँ हेरेर त्यहाँको दृश्यको फोटो भिडियोहरू क्लिपहरूमा देखाउने प्रयास गर्नेछु। यस्तो मजाको छ भ्यू चाहिँ। वाउ, साला फुलमा, वाउ त्रिधाम। बाइक चाहिँ यतै कतै पार्क गर्नुपर्ने भयो साथीहरू। बाइक मैले ऊ त्यहाँ अगाडि यहीँनिर अगाडि पार्क गरिदिन्छु। ओके, ह्यान्डल त लक लगाउनै पर्यो फेरि साथीहरू। सो म अहिले चाहिँ यताबाट चढेर पुलमा जाँदैछु। Okay, you can see this. So finally म रिद्दीको यहाँ एकदम फेमस पुलमा पनि आइसकेँ। यस्तो मजाको वाउसवाला भ्यू छ होइन। यताबाट डाँडा छ नि त, सो यो डाँडाबाट चाहिँ यतातिर घाम चलिरह लागिरह भनौँ, उतातिर छाया परेर चाहिँ उतातिरको तिनवटा धाम चाहिँ उतातिर दुईवटा चाहिँ छ्याल परेर त्यति राम्रोसँग देखाएको छैन, म उता गएर देखाउँछु। एन्ड then त्यही छ, यहाँ ब्युटिफुलवाला नदी पनि छन् होइन। कहाँ कहाँ कुन कुन नदी हो actually I don't know, but यहाँ तिनवटा, एउटा उताबाट आएको छ, एउटा यताबाट आएको छ। सो यही छ नदीहरू। एन्ड then म चाहिँ मस्तसँग यसरी हिँडिराखेको छु, मजा लागिराखेको छ। फर्स्ट टाइम होइन, झुलुङ्गे पुलमा चाहिँ चढिरहेको हो, बट यहाँको भाइब्स अलि कुछ अलगै छ के, किनभने चाहिँ तिनवटा झुलुङ्गे पुल एकै ठाउँमा यस्तो मजाको छ। एउटा म अहिले गइरहेको भयो, एउटा उताबाट आएको, एउटा त्यो त्यताबाट आएको एउटा झुलुङ्गे पुल छ भनेपछि अर्को चाहिँ यतातिरबाटको छ। You can see this, यस्तो छ। सो here I am, म ट्याक्कै बिचौ बिचमा छु। सो यहाँ चाहिँ थुप्रै कुराहरू लेखेको छ, म पढेर सुनाइदिन्छु होइन। रुरु क्षेत्र धाम तपाईँहरूलाई हार्दिक स्वागत छ। यताको पिल्लरमा चाहिँ राधाकृष्ण, गुल्मी, यो उतातिर जानुहुन्छ भने चाहिँ गुल्मी जान्छ, म चाहिँ यतैबाट आएको होइन। सो अनि शिवालय देवपार्क भइहाल्यो, हनुमान स्थान गरौँ, अनि स्याङ्जा, वाउ स्याङ्जा, यो बाटो उतातिर गयो भने चाहिँ हाम्रो यो पुलमा गयो भने चाहिँ स्याङ्जातिर जान्छ। अनि हनुमान स्थान पनि छ ऊ त्यहाँ, यहाँबाट चाहिँ हल्का देखेको छ त्यहाँ हनुमान स्थान। एन्ड then यतातिर भइहाल्यो, यतातिर त पाल्पा भइहाल्यो होइन। सो त्यही छ यहाँको ब्युटिफुल दृश्य। यहाँ चाहिँ एउटा सिँढी पनि छ होइन, सो माथि जाने। सो यो बन्द छ, होप that यहाँ चाहिँ जान मनाइ छ। अहिले चाहिँ म ऋषिकेष मन्दिर जाँदैछु। ऋषिकेष मन्दिर आउनलाई चाहिँ त्यो धामदेखि चाहिँ यता पाल्पातिरको साइडबाट यो पुल हुँदै आउने, ठ्याक्कै यताबाट आएर चाहिँ म अब यता अगाडितिर यता माथितिर छ भन्दै हुनुहुन्छ यहाँ गेट, म गेटबाट माथितिर जान्छु। सो फाइनली म चाहिँ यहाँ ऋषिकेश गेटदेखि चाहिँ भित्रतिर छिर्दैछु। Can see this, it's entrance of मन्दिर। यो मन्दिरमा आउँदा छुट्टै टाइपको भाइब छ के, सुगन्ध नै छुट्टै यस्तो मजाको छ होइन। सो त्यही छ, म माथि आइसकेँ, यस्तो टाइपको भ्यू छ। Nice one. Wow. So अब यहाँको सर्ट सर्ट क्लिप टक्क लगाएर भ्यू हेरौँ होइन, दामी छ। ल कस्तो दामी लाग्यो। माथि रकेट लन्च भइरहेको त्यहाँ रकेट उडिरह साइड न कहाँ कुन देशकोबाट रकेट उडिरह। Nice one. So यही चाहिँ यहाँको दृश्य। अब चाहिँ म निस्किन लागेको यहाँको ब्युटी दर्शन गरेर। ओके, अब चाहिँ म निस्किन लागेको। सो ओके, यहाँको रुरु धामको पनि ब्युटिफुल दृश्य हेरेर अब म फेरि उतै रिटर्न ब्याक लागिसकेँ। अब चाहिँ म गुल्मी तिर जाँदैछु। गुल्मी छत्रकोट साइडतिर राजु हुने। सो यहाँ चाहिँ एउटा त्रिशुल पनि रहेछ, you can see this, nice one. Okay.